यहाँहरू सम्पूर्णलाई आज म यहाँहरू सामु सानो एउटा छोटो विज्ञान प्रविधि सम्बन्धी जोडिएको भिडियो लिएर आएको छु र यहाँले भिडियो अन्तसम्म हेरेर यहाँको प्रतिक्रिया पनि दिन सक्नुहुन्छ र हाम्रो च्यानललाई यहाँले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। र विशेष गरी भन्नुपर्दा यो जुन हेलिकप्टर यहाँहरूले देखिरहनु भएको छ, यो पूर्ण रूपमा सफल नभए पनि एउटा स्केचको रूपमा, एउटा फ्रेमको रूपमा, एउटा फ्रेमिङको रूपमा चाहिँ एउटा दाजुले तयार पार्नु भएको छ र उहाँ चाहिँ चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 1 स्याउले, तत्कालीन गाविसमा चाहिँ स्याउले थियो र हाल चाहिँ वडा नम्बर 1 को बदलाङ गाउँको हुनुहुन्छ। विशेष गरी भन्नुपर्दा अहिलेको जल्दो बल्दो युवाहरूको सोचाइमा हुनुपर्ने, युवाहरूले गर्नुपर्ने जोस उहाँको यो उमेरमा आएर देख्दाखेरि म पनि एकदमै अचम्भित भएको छु। अहिले विशेष गरी अहिले युवावर्गको एउटा प्रेरणाको स्रोत उहाँ बन्न सक्छ। र अहिले यहाँ देखिरहनु भएको छ माथिको पङ्खा घुमाएर उहाँले त्यहाँ आउनुभएको दर्शकवृन्दहरूलाई, गाउँलेहरूलाई देखाउँदै हुनुहुन्छ। हामीले सानो एउटा खेलौना त बनाउन नसकेको अवस्थामा उहाँको यो एउटा प्रतिभा देख्दा मलाई पनि निकै नै उत्सुक जाग्यो कि उहाँको यो भिडियोलाई मैले सानो एउटा भिडियो बनाएर तपाईहरु सामु यो सबै सामु पस्क्यो भनेर। विशेष गरी यो भिडियो भन्नुपर्दा मैले व्यक्तिगत रूपमा आफैले खिचेको होइन, मेरो गाउँको एकजना दाजु कालु तामाङ भन्ने दाजुको मोबाइलमा देखेपछि मलाई सोध्ने उत्सुक जाग्यो र मैले त्यसै अनुसार नै मैले यो उहाँको मोबाइलबाट मैले सेयर गरेर लिएको हुँ र उहाँको नाम समेत मलाई त्यति थाहा भएन। मैले दुई चारजनालाई सोद्धाखेरि पनि मैले पत्ता लगाउन सकिनँ र यहाँहरू पनि आफू आउन चाहनुहुन्छ, जान चाहनुहुन्छ भने आउन सक्नुहुन्छ र उक्त स्थानीय ठाउँमा गएर पनि उहाँहरूले अवलोकन गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, उहाँले पुच्छरपट्टिको या भनौँ पछाडिपट्टिको पङ्खा घुमाएर देखाउँदै हुनुहुन्छ। टाउको माथिको बत्ती पनि हेलिकप्टरको हामीले सानोदेखि देखिरहेको पिलिपिली बल्ने पनि उहाँ बल्दैछ। माथि टाउको माथिको पङ्खा जुन उड्न आँट्दाखेरि हेलिकप्टरको घुम्छ त्यसरी नै घुमिरहेको छ। मलाई भिडियो हेर्दा निकै मजा पनि आयो भने निकै कौतूहलता पनि जाग्यो। उहाँको यो उमेरमा आएर पनि उहाँको एउटा प्रतिभा देख्दाखेरि।
अफ गर्दै अन गर्यो।
यो मैले अघि नै भनिहालेँ, उहाँको यो एउटा प्रतिभा चाहिँ हाम्रो युवावर्गमा, विद्यार्थीवर्गमा एउटा चाहिँ प्रेरणाको स्रोत बन्न सक्छ। हाम्रो देशको विभिन्न ठाउँहरूमा पनि यस्तै हेलिकप्टर बनाउने, कार बनाउने भन्ने भिडियोहरू हामीले विभिन्न सामाजिक सञ्जाल माध्यमबाट देखेको छ। त्यसरी नै यो पनि त्यो मध्येको एउटा उदाहरण हो। ल बिस्तारै घुम्दैछ घुम्दैछ। यो चाहिँ एउटा पूर्ण रूपमा सफल नभए पनि एउटा उदाहरणको रूपमा उहाँ उदाउनु भएको छ। उहाँको यो कार्यप्रति म आफ्नो व्यक्तिगत तर्फबाट सलाम भन्न चाहन्छु र यहाँहरूलाई पनि यस भिडियो मन पर्यो भने सेयर गर्न चाहिँ नबिर्सिनु होला र हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त। धन्यवाद।